हाम्रो झोलाको पोका पुन्तुरा कति छन्। यता दिदी सोफी छ, बाँदर धपाउन हिँड्छ सोफी चाहिँ। यहाँ बाँदर पनि आइरहेछन्। हेर्नुहोस्, आज झन् फोटो खिच्न भनेको, आज यस्तो फोटो खिच्ने मान्छेले आज झन् एउटा फोटो भिडियो गराउन नमानेर न्यू फोटो पैसा दियो है सबैले मेरो बेबीलाई आशीर्वाद नि दियो, छामाले मामाले।
बन्द गर्दा खिचेको।
हेलो एन्ड नमस्ते एभ्रिवान, तपाईँ सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो न्यू ब्लगमा। आशा छ सबैजना आरामै हुनुहुन्छ होला साथीहरू। अनि 2082 सालको आज विजया दशमी परेको छ। तपाईँ सम्पूर्णलाई फेरि पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। मेरो प्यारा प्यारा भ्युवरहरू, मेरो दर्शकवर्गहरू, आमा बुवा, दाजुभाइ दिदीबहिनी, देश विदेशमा रहनुहुने सम्पूर्णलाई यहीँबाटै धेरै धेरै शुभकामना दिन चाहन्छु। अनि साथीहरू, अहिले चाहिँ बिहानको 10 बजेको छ, टिका चाहिँ 12 बजे छ। म रेडी भइसकेको अहिले किन हो भन्दा हाम्रो घरमा चाहिँ टिका छैन कि, योसँग 3 साल हुन्छ हामीले टिका नलगाएको। दाजुभाइमा जुठा पऱ्यो भने टिका लगाउने चलन छैन, अनि त्यही भएर यो साल पनि टिका भएन दसैँमा चाहिँ। त्यही भएर म चाहिँ छिटै रेडी भएर अब मामा घरतिर जाने भनेर मेरो मामाको छोरी दिदी अनि बच्चाहरू आउँदैछन्, उनीहरूलाई कुरिरहेको छु। उनीहरू आयो भने चाहिँ हामी मामा घर जान्छौँ, अनि मामा घरमा मम्मीहरू आउनुभयो भने चाहिँ फेरि म तल माइती जान्छु। मेरो टुकुको पनि यहाँ रेडी छिन्, यहाँ हिँडेको छु। अनि हिलो पनि छ, पानी परिराखेको छ, अनि त्यही भएर चाहिँ लुगा पनि छ, छामाले पठाइदिएको। हेर्दै गर्नु होला है त ब्लगमा। टुकु खेलिराखेको छन् दादासँग। अनि के लुगा लगाउँदा फेरि यस्तो हिलो छ नि त, पानी पनि परिराखेको छ, गाउँको बाटो त्यस्तै हो साथीहरू, जङ्गलको बाटो हुँदै पनि जानुपर्ने हुन्छ। दिदीहरू आए अनि हामी चाहिँ हिँड्यौँ।
ऊ त्यो पल्ली बोकाइदिनु न।
यो बच्चाहरूको लुगाले धेरै हुन्छ क्या भारी, फेरि बच्चाको लुगा हाल्नुपर्छ। बच्चाको आमा भएपछि हामीले यत्रो पोको भिजेर हिँड्छौँ बच्चाको लुगाको खानेकुरा भन्ने चाहिँ नसोच्नु होला है फेरि, मेरो त पोको मात्र हो। यो कान्छी फेरि हामीलाई यहाँ पल्थेरसम्म छोड्न जाऊँ कान्छी भनेर हिँडेकी छिन्। यहाँ बसेका छौँ साथीहरू, बिसाइ फेर्नको लागि एकदमै धेरै गाह्रो भयो बच्चासँग। हेर्नु हाम्रो झोलाको पोका पुन्तुरा कति छन्। यता दिदी सोफी छ, बाँदर धपाउन हिँड्छ सोफी चाहिँ। यहाँ बाँदर पनि आइरहेछन् के। पानी पनि पऱ्यो, हल्का टोपी लगाइदिएको, टोपी नै बिग्रेछ मेरो छोरीको। राम्रोसित लाउ त टोपी। सानो हाई गरिदेऊ, हेलो ल टुनटुनले नि हेलो, ल टुकुले नि हाई।
हेलो गरिदेऊ।
मोबाइल भुलेर फेरि फर्केर भिनाजुले दुःख पाएर दुईचोटि यसरी आउँदै हुनुहुन्छ।
दुःख पाउनु भयो है।
ल दुःख पाउनुभयो,
होइन नि पानी हो।
कसैलाई फेरि यहाँ दुध र पानी चाहियो। हजुर माइजू नमस्ते, उहाँ हाम्रो कान्छी माइजू हुनुहुन्छ।
आमा खै।
अनि ल हेर्नु पैसा, अहिले यो टिको लाएर हामीलाई नै दिने पैसा हो है। मामाले यहाँ पैसाको बिटो राख्न दिनुभयो मामालाई।
आमा आमा रे फेरि। आमा तिमीले।
आमा भन,
आमा भनिसे।
हाम्रो ठुलो मामा हुनुहुन्छ उहाँ चाहिँ। सिन हेर्नु, यहाँको सिन कति राम्रो सिन, बादल पारीको देश जस्तो। नमस्ते गर,
नमस्ते।
नमस्ते गर हजुरबालाई, नमस्ते नमा गरिदेऊ, नमा गुड।
यो त दार्दा आयो यस्तो असिलपुर माथि घुमेर आयो भने।
कहाँ दिदी हुनु त, दिदीको खुट्टा त्यस्तै मेरो
माथि त झन् छैन।
झन् कस्तो
घुँडा लिन्न नगएर दिदीको।
घाँस।
साना कता पारै छुट्टै छ। ल टुकुलाई फेरि चस्मा लाउन आएन। हेर्नु आउटफिट मेरो छोरीको outfit from Blossom Gallery. Thank you so much Bipisa ji.
धेरै आफ्नो आफ्नो साथीहरूसँग हरोस्,
Hi Sahana, hi. ल हाई युना।
धेरै पढोस्, ठुलो
यहाँ फेरि हेर्नु मामा भान्जा आशीर्वाद, यहाँ टिका लाउनु तयारी हुँदैछ। हजुर हाम्रो कान्छी माइजू पनि यहाँ रेडी भइसक्नु भएको छ, हेर्न सक्नुहुन्छ। युना हाम्रो कान्छो मामा पनि रेडी भएर कस्तो हिरो जस्तो हुनुभएको छ नि। गाइजहरू कमेन्ट गर्नु होला।
आइज पैसा लिएर
यहाँ 12 बज्दाको ल हेर्न सक्नुहुन्छ, दिदीको आमा छोरी एउटै एउटै सेट लगाएर रेडी भएका छन्। उहाँ फेरि हाम्रो जेठी माइजू हुनुहुन्छ, साडी लगाएर चिटिका परेर आइसक्नु भएको छ। अब टिका लगाउने साइड भइसक्यो, सुरु भइसक्यो। अनि यो भाइ सबैजना यहाँ आमाले टिका जमरा थालीमा रेडी पार्दै यहाँ आमाले
म पठाइदिन्छु अब।
मेरो छोराले नौगराएर आएर आज नौगराए नौगराए शान्त हुन्
ठुलो मामालाई टिको लगाएर सुरुवात गर्दै हुनुहुन्छ।
तेरो हात यसो गर्छु म भिडियो बनाइदिन्छु कि अङ्कल।
कालिका माई भगवती कोटका रानी हुने खड्के देवताले रक्षा गरून्। आँटेर माइती है गोर्खा
कान्छा मामाको पालो।
शान्ति हुन्, राम्रो बच्चा राम्रो गरे। नौगराए शान्त हुन् कोटका रानी हुने खड्के देवताले रक्षा
अङ्कल
दुर्गाले
भिडियो बनाइदिन्छु।
माई भगवती दुर्गाले रक्षा गरून्। कोटका रानी हुने खड्के देवताले नौगराए शान्त
यहाँ माइजूहरूको पालो।
दुईटा किन यसो गर्छ त?
चस्मा सबैले सुरेश चस्मा लाएर बस राम्रोसँग, कुप्री नपर।
अब यहाँ भाइहरूको पालो।
सम्पूर्ण हुन् कोटाका रानी हुने खड्के देवताले नौगराए शान्त हुन्।
अब यहाँ एल्सनको पालो।
कोटाका रानी हुनेले रक्षा कालिका भगवतीले दुर्गा जमरा खसेर कपालभित्र घुसाएर
शिव यता न
हुन्छ अहिले अहिले
आमालाई ल
बसेर
पढ्नु
गनेर
सिधा बाबु, शिवु शिवु सिधा बाबु।
अलि यता डाकेपछि उता नलुकुनु।
इलोन मस्क जस्तो हो नि।
ल नौगराए शान्त हुन्, शान्त हुन्, नौगराए शान्त हुन्।
छोरा केटालाई छोरा दिन्छ क्या
धेरै धेरै पढिसे
मम्मीलाई यता आऊ त, दिदीको सल पाउँछ।
पढ्ने राम्रो हुने ज्ञानी हुने।
डाक्टरी भएर बाबुलाई बाबालाई मम्मीलाई पाल्ने र दाइ। ल मेरो नातिनीलाई भाडा गयो क्या केटारी।
सुरेश यता त, यता सुरेश।
कोटाका रानी
अँ कुर्सी त तान्नु
हो त्यो त्यति आँखा पर्छ।
खड्के देवताले
ल आमाले यहाँ पलातिनीलाई टिको लगाइदिँदै हुनुहुन्छ।
भयो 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 क्या।
जिजु आमाले पलातिनीहरू हुने नि।
यता हेर नानु, साना यता हेर, यता
ल साना ल है यता ल साना ल ज्ञानी हुने।
धेरै पढे ज्ञानी भए, पढेर डाक्टर।
सिधा भएर टिका लगाऊ साना।
यता फर्केकै यता।
ल अहिले ल पैसा ल यहाँ त
यसले फेरि नयाँ टुक्को गर्दैन।
ल ए सानो
टिको त अझ भेडो भान्डो।
हात अगाडि सानाको,
ल नौगराए शान्त
हेर्नु थापेको टिको
अगाडि हात, हात अगाडि।
हुन्, नौगराए शान्त हुन्, धेरै पढे ज्ञानी भए डाक्टरनी भए।
हो भयो अब
नमस्ते गरिदिनु सानाले
भयो भयो
यसो हात लगाइदियो हुन्छ क्या।
सानाले पनि गर्यो।
भाइकै आँखा पर्छ।
भयो भयो
भयो भयो आमा, लतपताउची धेरै।
यहाँबाट धेरै नलाइदिनु भयो आमा।
अहिले तिमीलाई पनि दिन्छु ल, अक्षता फिकिर नगर्नु पर्दैन।
ल भयो,
हजुर
ल युगलाई पैसा
पैसा दिने बेला
नमस्ते गरेको गरेको टुकुल त।
ल नमस्ते। ल युनाका दशकरा शान्ति धेरैले लाउने है।
चस्मा लगायो क्या राम्रोसँग। यो केटी
ल
पैसा पैसा टुकु पैसा नम गर नम गर।
पाइपको गोजीमा राखेर लगायो। यिनी अब पैसा कसरी दियो भने
पैसा
पैसा बटुले टुकुले सानोले।
सबै मिलाउने अनि
पैसा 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 लौ पैसा लाउने लाउने बाबाले लाउने, बाबाले लाए पनि लाउने।
केटारी भो भन्थे।
नमस्ते।
मैले लगाइदिन्छु।
माथि हेर।
टुकु माथि हेर, यसरी मामालाई हेर त।
ल हेर ल खिच खिच
नम गर मामाले।
ल
नम।
आइज।
कति वर्षमा बल्ल लगाउँदैछ, त्यही पनि यहाँ आएर लगाउनुहुन्छ भनेर।
शान्त रहने समय कहिले पनि
शान्त हुन्
ज्ञानी हुने शान्त रहने स्वस्थ रहने
कालिका भगवती दुर्गाले
यो न
सबैसँग मिलेर बस्ने हुने
समाधान समाधान न यो
सबजना हुने।
समाधान यो भनेको
पानी भएछ क्या, त्यो हाल्नु पर्ने अबिँदैन।
कोटाका रानी
यताका अक्षता
यसो हात लगाइदिएपछि हुन्छ। अहिले अरू लाउँदै भोरिन्छ क्या। थोरै एकजनाले थोरै लाउने हो, अनि अरूले आएको छेउछेउमा लाउँदा पनि भोरिएको त्यसरी लाउने।
कालिका माई भगवती दुर्गाले रक्षा गरून्। कोटाका रानी हुने खड्के देवताले नौगराए शान्त हुन्।
अङ्कल अलिकति अबिर ल्याउनु सेक्नु होइन क्या, बग्यो क्या बग्यो।
पढ्छु भनेपछि पढाइमा पास
ल मलाई लगाइदिनु अब के लगाइदिनु भएछ जमरा अब त लगाइदिनु भएन के अरे।
लगाइदिन्छु।
ल
अनि अङ्कल लगाइदिन्छु, आन्टीले अनि
ल ल अहिले त सब आइसक्थ्यो लाउँदाखेरि।
नमस्ते।
बन्द गर्दै खिचेको,
बन्द गर्नु, लामो गरेर
शिव कहाँबाट आयो एउटा दाइसँग जाउली पख।
बन्द गर्दै खिचेको।
यस्तै।
अङ्कल त अर्को प्लेटको लागि बगे बगे। यसो हात लगाइदिनु।
उता त दादाले।
जो जहाँ बस्छ त्यही चाहिन्छ। अहिले उठ्छु पखन, मम्मीले टुक्को लाउनु परेन।
फेरि पैसा गरेको छ अहिले हिसाब किताब नगर्ला, म खर्च गरिदिन्छु।
ए मामाले ल, सानो मामा, मामा नमस्ते भन, नमस्ते गर का, नमस्ते गर का मामालाई।
टुकु नमा गरिदेऊ।
ठुलो मामाले र माइजूले कान्छो मामालाई टिका लगाइदिँदै हुनुहुन्छ। ठुली माइजूले कान्छी माइजूलाई।
कष्ट हरण होस्, दशगरा शान्ति हुन्।
हामी चाहिँ दर्शकबिनहरू यति बेला दसैँको टिका लाउँदैछौँ।
तपाईँहरूले पनि लगाइसक्नु भएको होला पक्कै पनि।
नमस्ते, हामीले नि लगाएर आइयो।
काटिस् त अहिले खसी खसी काटिस् ल्याएर
नमस्ते। अनि कोटा
छोरो
किनेर म हातमा गर्नु म गर्नु।
ठुलो मान्छे ज्ञानी हुनु, मल्टी ट्यालेन्टेड हुनु है छोरो। नवदुर्गा भवानी निरोगी हुनु।
के भन मेरो छोरोलाई गोली र मेरो छोरीलाई
टुकुको पछि टुकु पछि लाउ।
टुकु
ए मामाले के यसलाई त अहिले
नमस्ते गर मम्मीलाई। टुकु टुकु मम्मीलाई नमस्ते गर। मम्मीलाई नमस्ते। हेर्नुहोस्, आज झन् फोटो खिच्न भनेको, आज यस्तो फोटो खिच्ने मान्छेले आज झन् एउटा फोटो भिडियो गराउन नमानेर न्यु खोजेर हेर्नु न यहाँ के गरे, सल पनि नसमात्ने रे। हेर्नु यसको नाटक। साहनाले फेरि त्यहाँ खुरु खुरु मार्ने
यसलाई घुम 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 घुम
हो, त्यस्तो माने हो साहनाले। आज टुक्कुलाई फेरि के भएको यस्तो?
घुम्नु भनेको यहाँ सर गरेर घुम पुरै
यहाँ पूजा गर्दैछ, नमनी गर्दै नमा गरेर त्यसलाई नमा आफ्नै पारामा छ।
छामा टिन्टी उस्तै भएर यो टिन्टीको पिक्चर बनाइदिनु पर्ने। यसो गरेर जाने यिनीहरू
बेहाल भएको छ, हेर्नुहोस् खुट्टामा यो चप्पल हेर्नुहोस्,
अम्पा पनि आइसकी, यहाँ यिनीहरू आफ्नै तालमा छन्।
के भयो र? के भयो नि त्यो त?
यहाँ मम्मी र भाइ पनि आएर आमाले टिका लगाइदिँदै हुनुहुन्छ।
यस्तो बाटो हिँड्दा पनि त्यस्तो लाटो
यता मामाले मम्मीलाई टिका लगाइदिँदै हुनुहुन्छ, आमाले चाहिँ भाइलाई।
ल शान्त।
धेरै पानी हालेर यस्तो रहेछ नि सुरुवाल नि। अनि
आज ओ स्पेसल दुईजना कसो गरे अनि टुक्कु र साहना। भयो भयो बुम्बा होला है छोरो, भयो। बिबिसा छामाले बनाइदिएको गिफ्ट, पठाइदिएको गिफ्ट लगाएर दुईटी फुरुक फुरुक परेछन् पुतलीहरू। आमाले अम्पालाई टिका लगाइदिँदै हुनुहुन्छ, माइजूले मम्मीलाई टिका लगाइदिनु भयो, माइजूले भाइलाई पनि।
अब चाहिँ मम्मीले दिदीहरूलाई टिका लगाइदिँदै हुनुहुन्छ, दुईजना दिदीहरूलाई। दाइले फोटो खिचिँदैछ यता।
होइन, तलतिरको त अब त्यति
अन्ना
दिदी निदाउनु भएको छ टिका लगाउँदा लगाउँदै आँखा चिम।
पर्दैन।
युगमा लगाइदिनु होला के अरे, त्यस्तो तिनवटा भान्जा भान्जी छ।
मामाले टिका लगाइदिँदै भान्जीहरूलाई, दुईजना भान्जीहरू
पहिलो दसैँ
सुरुचि
सेम सेम भएर बस्यो।
यता हेर मामालाई, यता हेर का, यता
टिका भन।
टुकु
हेर टुक्को।
भन्न पहिला
स्याबा
साना, हेलो साहना,
जाऊ
नम गर्दै, नम गरे मामालाई,
साहना हेलो।
मामा
सबैले यस्तै साडी लगाएको छ अनि त्यही भएर यस्तै ठाउँमा किनेको रहेछ
नम गरे मामालाई, नमस्ते गर ल।
नमस्ते।
यहाँ हाम्रो मुना बहिनी र रामु।
त्यो जुत्ता के गर्ने हो र? कसरी राख्ने हो? चौका राखिदिउँ ल।
बलक मात्र नगर। किन फोटो चाहिँदैन? सट्ट गर ब्लग हेरेपछि जय।
त्यो के भएको यो?
नहाँस अब त्यसै आउनु सबै आउँछन् नि के नदेखेर।
यिनले मलाई वर्षमा 5 चोटि जानुहुन्छ भन्छ।
मामा घरदेखि बाई बाई बाई। मम्मीले बाई गर्दै हुनुहुन्छ आफ्नो माइतीलाई। ल bye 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 bye.
Finally आइपुग्यौँ है गाइज हामी। गर्मी भयो, रात पनि पर्यो। हेर्न सक्नुहुन्छ
मलाई त
मम्मी
कस्तो पसिना आयो।
कस्तो भयो गर्मीले। ओहो, मामा घरबाट आउँदा आउँदै टुकु टुकु राम्बा यहाँ बस्यो, भाइ त्यहाँ बस्यो।
मामा कहाँबाट आयो? टुकुरी केरा खाँदैछिन्।
टुकै त बनाना खाएको, बनाना टुकै त हाई गरिदेऊ न।
उता देखाइदियो, बनाना देखाइदियो। ऊ देखाउ त उता।
ह्याप्पी दसैँ,
ह्याप्पी दसैँ गयो।
ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ। मैले पहिले भनेको थिएँ मिसाजी कवितालाई, मेरो कुर्ता अरू कसैले नमन पारे नि मिसाजीले मन पार्नुहुन्छ भने थिएँ, किनभने कलर।
लास्टमा सहाना मम्मी दिदी मुना
के अरे तेरो र टुकुको मिल्दो रहेछ नि के अरे कबुल।
मम्मी फेरि बोलाउन जानुभयो। ल है गाइज, अब टिका टालो हुँदैछ। हामी अब मामा घरदेखि घर आइसक्यौँ।
भवानीले रक्षा गर्नु, नवग्रह
यस्तो रात परिसकेको छ।
कुन लगाइदिनु क्या भान्जीलाई?
दिदीले भन्नुहुन्थ्यो बिहामा।
नवदुर्गा भवानीले रक्षा गरौँ, नवग्रह शान्त हुन्। विजय दशमीको टिका लगाएर रहनु, शत्रु नलागुन्, आँटी ताकेको काम पुरा होस्।
भान्जीलाई त लगाइदिनु।
मलाई अनि पैसा कमाओस् भनेर
झलझली सम्झेर बसिरहेछ।
आँटी ताकेको उन्नति प्रगति त्यही त हो नि।
प्रगति भएपछि तैँले पैसा कमाउँछस् कि टेन्सन नले।
तिम्रो सबैले पैसा कमाउनु, मलाई दिनु दिनु क्या सबैले पैसा कमाएर मलाई
यता यता चाहिँ टिका लगाउँदै हुनुहुन्छ।
एउटाले
रक्षा गर्नु, नवग्रह शान्त हुन्, दीर्घ आयु होस्, स्वस्थ रहनु, प्रगति आँटी ताकेको काम पुरा होस्, भगवान्ले रक्षा गर्नु।
ट्याक्क भन्नु खोज्दै म त्यसै सिम्टी बोलाउन जान्छु। भोला
पैसा दियो है सबैले मेरो बेबीलाई आशीर्वाद नि दियो। छामाले मामाले सबैले टिका लगाइदिनु लाग्यो
भाग्यमानी हुनु,
भनेको
नि।
भाग्यमानी हुनु,
मान्नु,
पालो गरी गरी लगाइदियो न।
ज्ञानी हुनु, दुख बिमार नलागोस्, चोटपटक नलागोस्, पढ्न विद्या
उन्नति प्रगति गर्नु, धेरै पढ्न आओस्, धेरै पढ्न आओस्, रोग कष्ट कहिले
ए अझ हात थापेर
आओस्,
नपरोस्।
कस्तो आशीर्वाद लिएको हेर त, हात थापेर
भाग्यमानी हुनु, एकदमै ज्ञानी हुनु, माया गर्नु।
हाई हाई भए।
प्रगति गर्नु।
टुको खाइआएको पैसा 100 100।
हो ढोकरम ढोकरम
नामा गइदेऊ,
नमा गइदियो टुको नाममा, टुको नाममा गएर
नामा गइदिन्न,
नमा ल छामाहरूले नमा गर
मैले गइदेऊ,
घरको सबैभन्दा जेठी छोरी, हाम्री छोरी जेठी
नमा नमा हाई
पैसा
ओए
पैसा।
हाई।
फुपूहरू आउनुभएको छ हेर्नुहोस्, झलमल्ल बलेर।
आमाले टिका लगाइदिँदै हुनुहुन्छ फुपूलाई। रमाइलो। सबै दिदीले पालो गरी गरी सबैजनालाई।
को?
साथीहरू यहाँ आमाले मिसना दिदीलाई टिका लगाइदिँदै हुनुहुन्छ।